नमस्कार, जय नेपाल। त्यो पार्टीवाला जय नेपाल होइन नि फेरि। अनि सबै खालको नमस्कार, फ्याफुल्ला, सेवारो, जय देश। आराम हुनुहुन्छ? हाम्रो नेपालमा भए अब घुरेर सकेर उठेर अब मर्निङ वाक जाने बेला भइसक्यो, बिहान सबेरै भइसक्यो। ल यहाँ अब वरपर जति मान्छे हुनुहुन्छ भने उता त कोही पनि छैन। ल यहाँ अगाडि हुनुहुने सबैलाई नमस्कार छ। अनि अगाडि बस्नुहुने, अलि पछाडि बस्नुहुने, रक्सी खाएर बस्नुहुने, रक्सी नखाई बस्नुहुने, हुन त रक्सी खायो नि त्यसका बाजे अघि नै छोडिसक्यो होला, हो कि होइन? अब हाम्रो गाउँघरतिर उखान थियो एउटा, जब पर्यो राति तब बुढी ताती भन्थ्यो। अब यहाँ त नेपालीहरूको अहिले अर्को उखान छ, जब सूर्यास्त नेपालीहरू एकदम मस्त। हामी नेपालीहरूको सबैभन्दा राम्रो बानी के छ भने जहाँ जान्छौँ त्यहाँ एकदम चाँडै मिक्स भइहाल्छौँ। अब कार्यक्रम लामै गरौँला, रमाइलो गरौँला भनेर आएको, 12 बजेको टाइमलाइन रहेछ। अब त्यो पनि ईद भएको कारणले गर्दा 12 बज्न अब केही मिनटहरू मात्र बाँकी होला। त्यस कारणले म धेरै लामो कथन गर्दिनँ। दिपाजीलाई अहिले बोलाएको छैन, दिपाजी सुतिसक्नु भएको छ भित्र। उठेर पालो आयो भनेको महिलाहरू मेकअप नगरिकन कहाँ घाँस त जाँदैनन्, यहाँ के आउँथे। भगवान्लाई पृथ्वी बनाउन जति टाइम लाग्यो त्यसको डबल टाइम महिलाहरू बनाउन लाग्यो जस्तो लाग्छ मलाई, हो कि होइन? त्यसै पनि यहाँ त भन्न पाइन्छ पुरुषहरूको बाहुल्य त छ एकदम मजाले, कतै कतै महिला दिदीबहिनीहरू हुनुहुन्छ। अब बाँकी जति पुरुष हुनुहुन्छ, जति महिला हुनुहुन्छ, त्यो सबैजना अब 10-15 मिनट रमाइलो गरौँ, केही रमाइलो गरौँ। अनि त्यसपछि म दिपाजीको मेकअप सकेपछि दिपाजीलाई पनि फटाफट बोलाइहाल्छु, होइन? अब नेपालको हालखबर तपाईँहरूलाई के भन्नु, नेपाल एकदमै राम्रो छ। नेपाललाई जस्तो छ त्योभन्दा पनि बढी 601लाई राम्रो छ, उहाँहरू आनन्द हुनुहुन्छ। र 601लाई आनन्द भइसकेपछि सकिहाल्यो, अब अरूलाई किन आनन्द चाहियो? र तपाईँहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ म प्रायः जहाँ गएर भन्छु, नेपाल त्यत्रो 10-12 वर्ष जनयुद्धमा बित्यो, त्योभन्दा अगाडि पनि दुःखमा बित्यो, त्यसपछि अलिकति मुक्त भयो, भुइँचालोको समस्या आयो, भुइँचालोबाट बल्ल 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 अलिअलि मुक्त भइरहेको थियो, फेरि नाकाबन्दी आयो, अनेकौँ बाधा व्यवधान हामी नेपालीलाई नै आउँछ। तैपनि हामी नेपाली यस्ता बहादुर छौँ कि यति मान्छे छौँ तर यति धेरै हल्ला गर्छौँ कि अरू मान्छे छक्क पर्छन्। संसारमा दुःखमा पनि हाँस्न सक्ने जात भनेको नम्बर 1 नेपाली नै पर्छ हेर्नु। र मलाई नेपालमा कुरा गर्ने गर्छ, कति मान्छेहरूले भन्छन् हाम्रो देशलाई, कतिले भन्छन् भारतले चलाएको छ, कति मान्छेहरूको भनाइ छ होइन हाम्रो देशलाई चीनले चलाएको छ, कतिपय मान्छेलाई भन्छन् पशुपतिनाथले चलाएको छ। तर मेरो भनाइमा चाहिँ के छ भने हाम्रो देशलाई यस्तो दुःखमा कष्टमा पनि तपाईँहरू जस्ता लाखौँ युवाहरू जो विदेशमा हुनुहुन्छ तपाईँहरूले पठाएको पैसाले चलाएको छ, अरू केहीले चलाएको छैन। र हामी धन्य छौँ, हामीले नेपाली मात्र श्रीमती मात्र पालेका छैनौँ, श्रीमती मात्र पालेका छैनौँ, तपाईँ हामीले 601 जनालाई पनि पालेका छौँ। त्यो हाम्रो सौभाग्य हो। अब यहाँ मलाई केही जानकारी आएको छ। अब म धेरै लामो कुरा गर्न चाहन्थेँ रमाइलो, तर म दिपाजीलाई पहिला बोलाइहाल्छु। दिपाजीको पालो छुट्ला, किनभने यहाँ विदेशमा मलाई थाहा छ हाम्रो नेपाली जस्तो हुनेवाला छैन। सबभन्दा पहिला त यो कार्यक्रम ढिला सुरु भयो, यसको लागि म हृदयदेखि क्षमा प्रार्थी छैन। किन छैन भन्नुहुन्छ होला, जुन कार्यक्रम टाइममा सुरु भयो त्यो नेपाली कार्यक्रमै होइन। त्यस कारणले गर्दा अब यो 12 बजे यो ठ्याक्कै बन्द गर्न सक्छ, मैले मात्र बोले बोले हुन्छु, दिपाजी छुट्नुहुन्छ। त्यस कारणले गर्दा म दिपाजीलाई बोलाउँछु, मेकअप सकिया होला। दिपाजी हेलो,
हेलो,
आउनुहोस् आउनुहोस्, यो स्टेज बलियो छ, भत्किँदैन, आउनुहोस्।
करेला बहके लिपस्टिक,
हो हो,
करेला बहके लिपस्टिक, के लपालप लागेलु, लपालप लागेलु, कमरिया ढुच्चा कमरिया ढुच्चा कमरिया करे लपालप ललिपप लागेलु। नमस्कार, यताबाट नमस्कार, माथि नमस्कार।
यहाँ बच्चाहरू पनि आएको छ, तर्से लाग्यो।
कस्तो कुरा गर्छ यार, निन्द्रा लागिसक्यो, सबैलाई निन्द्रा भगाउनु परेन। नमस्कार। ब्रेभ बोय हो हाम्रो नेपालीको छोरा भनेको, ब्रेभ हुनुपर्छ। ऊ फुच्चे हेर न त्यहाँ भयङ्कर आँखा झिम्का झिम्का दिइरहेको छ मलाई। ओ लभ you boy.
अब तिम्रो यति उमेर भइसक्यो, अब आँखा झिम्काउने भने बच्चाले नै हो।
भनेपछि अहिलेसम्म म यङ नै छु होइन त दिपक?
यङ नै छ यो, अब तिमी यङै लाग्छ मलाई, मेरो काका भन्दा नि यङै छ तिमी।
ए काका भन्दा यहाँको सबैजनाले अहिले हेरेर मलाई के भनिरहनु भएको छ थाहा छ?
के भन्नु भएको छ?
यतिकै किन भन्छु, दोहोरीमा भन्छु।
दोहोरीमा? ओके ल, दोहोरी सुरु होस् अब।
हजुरहरूले के सोचिरहनु भएको छ अहिले म भन्छु, यसकै मुखबाट जाओस् भनेर पनि सोचिरहनु भएको होला। दोहोरी गाउँदा
ल समय कम छ, गाइहाल, यहाँ 12 बजे बन्द हुन्छ, गाइहाल।
यहाँसम्म आइसकेको छु, अब कुन भाकामा गाउँ त डाँका?
माझी दाई पोखरा फेवा ताल।
ओके, माझी दाई पोखरा फेवा तलको, लाउमाया साँच्चैको नलम्भो ख्याले ख्यालैको। हे काठमाडौँबाट उडेको प्लेन कतार मोडिदिन्छु। वा वा त भन्नुहोस्।
अब यो गीतमा कहाँबाट वावा आयो?
काठमाडौँबाट उडेको प्लेन कतार मोडिदिन्छु, यहाँका केटा पाए भने दिपक छोडिदिन्छु। माझी दाई पोखरा फेवा तलको, लाउमाया साँच्चैको नलम्बो ख्याले ख्यालेको। ठिक छ?
हे बागमती नदी बागमती हुँदै कतातिर बग्छ, बागमती नदी बागमती हुँदै कतातिर बग्छ, यो हात्तीलाई यहाँनिर कसले पाल्न सक्छ? माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको।
ए त्यस्तो हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, हात्ती हात्ती नभन दिपक दोहोरी मैले गाछु, के कफुर्ती लाउँछौ हेर यहीँका केटा पाछु।
यस्तो।
ओ आयो माझी दाई पोखरा फेवा तलको, लाउ माया साँच्चैको नलम्बो ख्याले ख्यालैको। ठिक छ?
हे कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, कुन चाहिँ केटा होला नराम्रो दुःख पाउँछ, हात्तीले कुल्ची मर्यो भनी पत्रिकामा आउँछ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालको। ढिक्स्यौ।
के भनेको रे? के भनेको रे?
के
हात्तीले खिल्ची मर्यो रे। कसको कमाइ खाएको छु मैले? आफ्नै कमाइ खाएको छु। कसको कमाइ खाएको छु?
त्यही त कमाइ खाएको त धेरै खायो क्या,
नगराउ तिमी। मान्छेहरू उहाँ ढलेका ढलै छन् मलाई देखेर।
देखेर कि तिमीले हिर्कायो?
नगराउ तिमी। अघि म टक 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 क्याटवाक शैलीमा यसरी आइरहेको थिएँ होइन, अनि उता एकजना दाइले यस्तो भेटेर वा कति राम्रो तपाईँ, म त झन्डै बेहोस भएको रे।
हो र, चस्मा नलाउने मान्छे पनि छन् होला यहाँ, जसले भन्नुभएको उहाँले डक्टरलाई देखाएर चस्मा लाउनु होला।
अनि नगराउ तिमी,
अब गीतमा यस्तो हुन्छ, अब यो
नगराउ तिमी, गीतमा त्यस्तो हुँदैन। हेर दिपक, बिस्मिल्लाह। बिस्मिल्लाह।
खोइ यति मान्छे मात्रै आएछन्, सबै खाली छ, 5 त मिल्ला कि नमिल्ला?
अरे के तालको मान्छे, नमस्ते भने क्या, नमस्ते बिस्मिल्लाह रे क्या।
के भन्ने? ए यहाँ त्यस्तो भन्ने?
ईद मुबारक हो क्या होइन?
ईद मुबारक। अब बिस्मिल्ला भनेपछि अब होइन हाम्रो नेपालीहरू हो, नेपालबाट आएको छ, एकको त 28 मिल्ला नि, मेरो विचार के बिस्मिल्ला।
28 मिल्ला भन्यो, यहाँ ब्यालेन्स लेखेको पो आयो त।
अङ्ग्रेजीमा लेख्या छ 3 मिनट्स ब्यालेन्स।
भनेपछि कुरो बुझ्यो।
कुरो बुझ्यो?
कुरो बुझ्यो होइन दिपक, मलाई त जानै मन छैन।
अब
यो दाइहरूले रोकिदिँदैन।
यो नेपाल होइन हेर रोक्नलाई, यो विदेश पऱ्यो। अब 3 मिनटमा के हुनसक्छ? अब 3 मिनटमा केही पनि हुन सक्दैन। अब 3 मिनटमा अब हामी गुड बाई भन्न सक्छौँ। अब यो तपाईँहरू थोरै हुनुहुन्थ्यो तर एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै राम्रो भयो। कलाकारहरू पनि धेरै थियौँ, तर नेपालीहरूको उत्साह उमङ्गले गर्दाखेरि तपाईँ हामीलाई कम लागेन। अब नेक्स्ट टाइम आउँदाखेरि पक्कै पनि रमाइलो गर्छौँ। र हाम्रो योजना छ नेपालमा हामी छक्का पन्जा 2 लिएर आउँदैछौँ दसैँमा, र त्यो सिएम टाइम केही समयपछि कतारमा पनि सँगसँगै लागोस् भन्न कोसिस गरिरहेछौँ र त्यो हेरौँ, होपफुली त्यो आशा पुरा होला। र thank you very much. शुभरात्रि, नमस्ते,
नमस्ते, जय नेपाल, नमस्कार, thank you.
जय नेपाल।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।